जस्तो सुकै परिस्थितिमा पनि तिमीले अघि हिँड्न सक्छौ। जस्तो सुकै परिस्थितिमा पनि तिमीले अघि हिँड्न सक्छौ। आफूमाथि विश्वास र साहस बनाइराख, तिमीले संसार जित्न सक्छौ। जस्तो सुकै परिस्थितिमा पनि तिमी अघि हिँड्न सक्छौ। आफूमाथि साहस बनाइराख, विश्वास बनाइराख, तिमीले संसार जित्न सक्छौ। Hello, I am motivational speaker, life coach, business mentor, तपाईहरुकै साथी विश्वास बडु आज अर्को भिडियो ल्याएर तपाईहरुमाझ आएको छु। यो भिडियोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। Please my dear viewer, my dear friend, दर्शक श्रोताहरू जो यो भिडियो हेर्दै हुनुहुन्छ, कहिले पनि एउटा सामान्य जिन्दगी नजिउनु होला। एउटा एभरेज जीवन, एउटा औसत जीवन कहिल्यै नजिउनु होला। के तपाईको छोरीलाई एउटा सामान्य परिवारमा दिन चाहनुहुन्छ? के तपाई एउटा सामान्य होटलमा गएर खाना खान चाहनुहुन्छ? के तपाईको छोरा एउटा सामान्य स्कुलमा पढोस्, के तपाईको छोरी एउटा सामान्य स्कुलमा पढोस् भन्ने तपाईको चाहना हुन्छ, चाहना राख्नुहुन्छ? के तपाईले सामान्य खाले शरीरमा लुगा लाउँ भन्ने तपाईको चाहना हुन्छ? हुदैन। भने पछाडि सामान्य जीवन, एउटा औसत जीवन कहिल्यै पनि नजिउनु होला। जीवनमा जस्तो सुकै परिस्थिति आए पनि त्यसको सामना गर्नको लागि अगाडि बढ्नु होला। जस्ता सुकै परिस्थिति, जस्ता सुकै चुनौतीहरू आए पनि तिनीहरूलाई सामना गरेर अगाडि बढ्ने साहस राख्नुहोला। औसत जीवन कहिल्यै नजिउनु होला। नामी र दामी मान्छे बन्नुहोला। संसारमा धेरै इज्जत, नाम, धन दौलत कमाउनुहोला। यो कसरी सम्भव छ त? यो सम्भव छ। जीवनमा एउटा सक्सेस सफल मान्छे बन्नको लागि, तपाईहरूले नामी दामी मान्छे बन्नको लागि सबभन्दा पहिले तपाईहरूले, मान्छेहरू भन्छन् सफलताको लागि, सक्सेस बन्नको लागि धेरै कुरा सिक्नुपर्छ, धेरै कुरा जान्नुपर्छ। तर सफलताको लागि, एउटा नामी दामी सक्सेस मान्छे बन्नको लागि धेरै कुरा जान्ने सिक्ने मात्र होइन, धेरै कुरा छोड्न पनि सक्नुपर्छ, धेरै कुरालाई इग्नोर गर्न जान्नुपर्छ, धेरै कुरालाई टाढा बनाएर आफू हल्का हुन जान्नुपर्छ। सफलताको लागि, सक्सेसको लागि तपाई यदि हल्का हुन जान्नुहुन्छ भने मात्र तपाई एउटा जीवनमा नामी र दामी मान्छे बन्न सक्नुहुन्छ। सफलताको लागि तपाईहरूले हलुका हुन जरुरी छ। तपाईहरूले सामान्य सानातिना कुराहरूलाई इग्नोर गर्न जरुरी छ। जस्तो मान्छेहरू धेरैको बानी हुन्छ, कसैले एउटा सानो कुरा भनिदियो मन दुखाइराख्ने, कसैले तेरो त यस्तो छ भनिदियो त्यो कुरामा मन दुखाइराख्ने, कसैले उसको लवाइप्रति केही क्रिटिसाइज गर्यो उस कुरामा मन दुखाइराख्ने, कसैले तिम्रो परिवार त यस्तो छ भन्यो त्यो कुरामा मन दुखाइराख्ने, कसैले तिम्रो पढाइ त यस्तो छ भन्यो त्यो कुरामा मन दुखाइराख्ने, सानो सानो कुरामा मन दुखाइराख्ने, मान्छेका साना साना क्रिटिसाइजहरू, साना साना कमेन्टहरू मान्छेले गर्छन् जो त्यो कुरामा मनमा लिएर कैयौँ दिनसम्म त्यो कुरालाई मनभित्र राखिरहेका हुन्छन्। कतिपय त राति सुत्न पनि सक्दैनन् ती कुराहरू। आज मलाई फलानुले यस्तो भन्यो, आज मलाई फलानुले उस्तो भन्यो, योले त मलाई यस्तो गर्यो, उसले त यस्तो भन्यो, त्यो कुरा मनमा सोचेर मनमा लिएर यदि अगाडि बढ्नुहुन्छ तपाईहरू त्यो कुरालाई इग्नोर गर्न सक्नुहुन्न, त्यो कुरालाई बिर्सन सक्नुहुन्न। जहाँनिर तपाईले सुन्नुभयो, तपाईलाई कसैले त्यस्तो कुरा भन्यो, त्यो कुरा त्यहीँनिर इन्ड गरेर अगाडि बढ्न सक्नुहुन्न। तपाई एउटा हलुका हुन सक्नुहुन्न भने कहिल्यै जीवनमा सफल मान्छे, नामी र दामी मान्छे बन्न सक्नुहुन्न। मान्छेहरू वर्षौंदेखिका कुराहरू मनमा लिएर त्यो कुराहरूलाई मनमा खेलाइरहेका हुन्छन्। कसैले वर्षौं पहिले मलाई यस्तो गरेको थियो, कसैले वर्षौं पहिले मलाई यस्तो भनेको थियो, त्यस्ता कुराहरू मनमा लिएर मान्छेहरूले जीवन जिरहेका हुन्छन्। त्यस कारणले कहिल्यै जीवनमा उनीहरू सफल, सक्सेस, नामी दामी मान्छे बन्न सक्दैनन्। सफलताको लागि हलुका हुनुपर्छ, ती सबै कुराहरूलाई इग्नोर गरेर अगाडि बढ्न सक्नुपर्छ। त्यस्ता कुराहरू जहाँनिर सुन्नुभयो, जहाँनिर तपाईको जीवनमा ती कुराहरू आए, सम्झिनुहोला यो एउटा नेगेटिभ माइन्डबाट आएको कुरा हो, यो एउटा नेगेटिभ नकारात्मक सोच भएको मान्छेले भनेको कुरा हो। यसको कुरा यसको दिमागमा जति थियो त्यही भन्यो, त्यही गर्यो भनेर सोच्ने र त्यो कुरालाई त्यहीँ बिर्सेर आफू हलुका भएर अगाडि बढ्नुहोला। सफलताको लागि हलुका हुन जरुरी छ। सायद तपाईहरुलाई थाहा होला, जति जति कुनै रकेट माथि उड्छ, कुनै यानहरू माथि जान्छन् अन्तरिक्षमा जानको लागि, त्यति बेला आफ्नो पछाडिको भागलाई छोड्दै जान्छन्। केही माथि पुग्छन्, फेरि पछाडिको भागलाई छोड्दै जान्छन्, फेरि माथि पुग्छन्, फेरि पछाडिको भागलाई छोड्दै जान्छन्। किन हलुका हुन्छन् त? जति पछाडिको त्यो ओजनलाई कम गर्छन् त्यति माथि उड्न सक्छन्, त्यति माथि जान सक्छन् र लास्टमा अन्तरिक्षमा पुग्न सक्छन्। हो, सफलताको लागि पनि मानव जीवनमा यो कुरा लागू हुन्छ। सफल बन्नको लागि हलुका हुन जरुरी छ। जति तपाई माथि जान चाहनुहुन्छ, जति शिखरमा पुग्न चाहनुहुन्छ, ती साना साना कुराहरूलाई इग्नोर गर्न सक्नुपर्छ। ती साना साना कुराहरूलाई नजर अन्दाज गर्दै, ती साना साना कुराहरूलाई नजर अन्दाज गर्दै तिनीहरूलाई छोड्नुपर्छ, छोड्न सक्नुपर्छ। टेन्जिङ नोर्गे शेर्पा, एडमन्ड हिलारी, तपाईहरुले नाम सुन्नु भएको छ, माउन्ट एभरेस्ट सबभन्दा पहिले चढ्ने मान्छे। जब एडमन्ड हिलारी सगरमाथामा आरोहणको लागि जाँदै थिए, उनीले एउटा ब्लेडसम्म बोकेनन्। एउटा ब्लेड बोक्दाखेरि यो भारी हुन्छ, यो नचाहिँदो वेट, यो नचाहिँदो ओजन म लगेर जाँदैन भनेर त्यो एउटा ब्लेड पनि छोडेर हिमाल आरोहण गरेका थिए, सगरमाथा आरोहण गरेका थिए र विश्वको पहिलो सगरमाथा आरोहण गर्ने व्यक्ति बनेका थिए। हो, सगरमाथाको शिखर पुग्नको लागि, जीवनमा सफलता पाउनको लागि, सफलताको शिखर चढ्नको लागि आफू हलुका हुन जरुरी छ। साना साना कुराहरूलाई नजर अन्दाज गर्न जरुरी छ। साना साना कुराहरूलाई इग्नोर गर्न जरुरी छ। एउटा प्लेन तपाईहरुलाई पनि थाहा छ, तपाईहरुले पनि यात्रा गर्नुभएको होला, गर्नुभएको छैन भने पनि पक्कै यात्रा हेर्नु भएको होला, देख्नु भएको होला, सुन्नु भएको होला। प्लेनले जति मन लाग्यो त्यति वेट लान पाउँछ, जति मन लाग्यो त्यति वेट लगेर जान्छ? लग्दैन, लान सक्दैन, लान पाउँदैन। त्यसको पनि एउटा स्पेसिफिक वेट हुन्छ जसले निश्चित तौल धारण गरेको हुन्छ। यति केजी एउटा यात्रुले लिन पाउने, एउटा विमानले यति केजी लान पाउँछ भनेर निर्धारण गरेको हुन्छ। कारण यदि त्यसले जति मन लाग्यो त्यति वेट हाल्यो भने प्लेनले टेकअप गर्नै सक्दैन। त्यसैले मान्छेको जीवनमा पनि सफलताको लागि, सफल मान्छे बन्नको लागि ती साना साना, एउटा सामान्य भाषामा भन्छन् नि झारे कुराहरू, यी झिना मसिना कुराहरू, तिनीहरूलाई आफूबाट सधैँको लागि टाढा गर्नुहोला, इग्नोर गर्नुहोला। जे भयो, जस्तो भयो, जसले जे भन्यो त्यो कुरालाई त्यही बिर्साइदिनु होला, त्यो कुरालाई त्यहीँ छोडेर आफू हलुका बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। संसारमा जति पनि आजसम्म सफल मान्छे बनेका छन्, नामी दामी मान्छे बनेका छन्, तिनीहरू सबैमा एउटा कला हुन्थ्यो, ती हो इग्नोर गर्ने कला। ती साना मसिना झिना मसिना कुरामा फलानुले यस्तो भन्यो, उसले यस्तो गर्यो, उसले यस्तो भन्दै थियो, उसले मेरो लवाइ खवाइलाई यस्तो भन्यो, उसले मेरो बोलीचालीलाई यस्तो भन्यो, उसले मेरो घर परिवारलाई यस्तो भन्यो, आज त उसले मेरो मन दुखायो, आज त उसले मलाई यस्तो क्रिटिसाइज गर्यो, ती त्यस्ता कुराहरू मनमा लिएर कहिल्यै बस्दैनन्। सफल हुने मान्छे एउटा टाढाको भिजन राख्छन् र टाढाको दूरीमा हिँड्ने मान्छेको लागि यी तलका साना मसिना झिना मसिना कुराले कहिल्यै पनि अल्झाउँदैन र अल्झिनु हुँदैन। तपाईहरू पनि यदि सफल मान्छे बन्न चाहनुहुन्छ, नामी दामी मान्छे बन्न चाहनुहुन्छ भनेपछि आजैबाट यी सानातिना कुराहरूलाई इग्नोर गर्न सिक्नुहोस्। कसले के भन्यो, जसले जे भन्यो, उसको दिमाग त्यति थियो, उसको माइन्डमा त्यति कुरा आयो, उसको सोच त्यति थियो, उसले त्यति नै भन्यो, त्यो कुरालाई त्यहीँ बिर्सेर अनि अगाडि बढ्नुहोला। कहिले पनि सानातिना झिना मसिना कुराहरूमा अल्झिएर राति निद्रा नलाग्ने, सुत्दा पनि आज फलानुले यस्तो भनेको थियो, आज उसले यस्तो गर्यो, आज उसले यस्तो भन्यो, यी यस्ता झिना मसिना कुराहरूमा कहिल्यै नअल्झिनु होला। सफल मान्छे बन्नु होला जीवनमा। त्यो औसत जीवनभन्दा माथि जानको लागि यो इग्नोर गर्ने कला तपाईहरूले सिक्नुपर्छ। औसत जीवनभन्दा माथि उठ्नको लागि तपाईहरू हलुका हुनुपर्छ, धेरै कुरा छोड्न सक्नुपर्छ। त्यो धेरै कुरा छोड्नको लागि सबभन्दा पहिले इग्नोर गर्ने कला तपाईहरूमा हुनुपर्छ। तपाईहरूले अरूलाई इग्नोर गर्न सक्नुपर्छ। अरूले भनेका ती झिना मसिना कुराहरूमा नअल्झिएर एउटा दूर दृष्टि राखेर अगाडि बढ्नुहुन्छ भने पक्कै पनि जीवनमा सफल, नामी र दामी मान्छे बन्नुहुनेछ। सफलताको लागि शुभकामना दिन्छु। कहिले पनि ती झिना मसिना कुरामा नअल्झिनुहोला, औसत जीवन नजिउनुहोला। तपाईको छोराछोरी औसत स्कुलमा नपढुन्, तपाईले लाउने लुगा सामान्य नहुन्, तपाईले खाने कुरा सामान्य नहोस्, तपाईले हिँड्ने सवारी साधन सामान्य नहोस्, तपाईले चाहे सोचे जस्तो होस्, त्यसको लागि तपाईहरूले औसत जीवन भन्दा माथि जानको लागि हलुका हुन सक्नुपर्छ, इग्नोर गर्न सक्नुपर्छ। तपाईहरूले नजर अन्दाज गरेर ती साना मसिना झिना कुराहरूलाई त्यहीँ छोडेर त्यो कुरालाई त्यतै विश्राम दिएर आफू निरन्तर अगाडि बढ्न सक्नुपर्छ र बढ्नुहोस्, बढ्नुहोला भन्दै तपाईहरूलाई अनुरोध गर्दै यो भिडियोबाट बिदा हुँदैछु। यस्तै मोटिभेट भिडियो, जीवन सम्बन्धी काम लाग्ने, लाइफलाई कोचिङ गर्ने, बिजनेस आइडिया हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। जसरी माया गर्दै हुनुहुन्छ यसै गरी माया गर्दै जानुहोस्। यो छोटो समयमा यति धेरै मायाको लागि thank you so much भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।